नमस्कार, उज्यालो खबरमा यहाँहरूलाई स्वागत छ। म रिना बुढाथोकी। यति बेला म दमक नगरपालिका वडा नम्बर 2 को वडा कार्यालयभित्र आएको छु। खास गरी चालु आर्थिक वर्ष 2081-82 मा वडा नम्बर 2 ले के कस्ता योजना र कार्यक्रमहरू सञ्चालन गर्यो भन्ने विषयमा म यहाँका जनप्रतिनिधि र कर्मचारीहरूसँग कुराकानी गर्दैछु। यति बेला हामी वडा सदस्य कृष्णमाया थापासँग कुराकानी गर्दैछौँ। हजुरलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
वडाले वृद्ध, एकल महिला, अपाङ्गता भएका व्यक्तिहरूका लागि के कस्ता सेवा अनि सुविधा प्रदान गर्यो?
हामीले प्रत्येक महिना 3-3 महिनामा वडामा ज्येष्ठ 90 वर्षभन्दा माथिका बुबा आमालाई स्वास्थ्य परीक्षण गर्दै र उहाँहरूलाई व्हिलचेयर, हिँड्न नसक्ने अवस्थाको ज्येष्ठ बुबा आमाहरूलाई व्हिलचेयर, लट्ठी जस्ता कार्यक्रमहरू लिएर गएका छौँ।
समाजमा समावेशिता र समानताको भावना जगाउन गरिएको प्रयासबारे केही कुरा भनिदिनुहोस् न।
हामीले एक दिवसीय कार्यक्रम ज्येष्ठ बुबा आमा, दलित, समग्रमा सबै खालका ज्येष्ठ बुबा आमाहरूलाई एक दिवसीय कार्यक्रम लिएर हामीले यस्तो तीर्थ अवलोकन गर्न लिएर गयौँ। जस्तै ज्येष्ठ बुबा आमा, दलित, त्यसमा समग्रमा सबैजना पर्नुहुन्छ।
स्थानीय स्तरमा महिला सशक्तिकरणका लागि के कस्ता कार्यक्रमहरू सञ्चालन गरियो थियो यस वर्षमा?
हामीले सिलाइ कटाई कार्यक्रमहरू गऱ्यौँ। जस्तो घरमा चुल्हा चौका गरेर बस्नुहुने पढे लेखेका दिदीबहिनीहरू पनि हातमा एउटा सर्टिफिकेट लिएर बस्नुभएको छ। त्यस्तो दिदीबहिनीहरूलाई चाहिँ घरमा मात्रै खुम्चेर हामी बस्नु हुँदैन, हामीले सानो कुरादेखि सिक्दै जानुपर्छ भनेर हामीहरूले सिलाइ कटाई कार्यक्रमहरू चाहिँ लिएर गएका थियौँ।
सेवा पहुँचमा महिला, दलित वा समान्तकृत समुदायको अनुभव सुधारिएको महसुस भयो कि भएन?
भएको छ। जस्तै कि पहिले हामी जे कार्यक्रम गर्दा नि एक्लै आफ्नो मात्रै भन्ने सोच्थ्यौँ। अहिले जुन कार्यक्रम हामीले लिएर गरिरहेका छौँ वडामा, जस्तो यो हामीहरूले कफी तालिम गऱ्यौँ, ड्राइभिङ गऱ्यौँ, कम्प्युटर गऱ्यौँ, त्यस्तामा सबै समावेशी हामीले भरिसकेपछि अझ दलित पछाडिएका दिदीबहिनीहरूले सिक्नुपर्छ, जानुपर्छ भनेर हामीहरूले उहाँहरूलाई अगाडि सारेका छौँ।
हुन्छ, यहाँलाई धन्यवाद छ।
नमस्कार।
हवस् त, आज हामीले चालु आर्थिक वर्षमा दमक 2 मा सञ्चालन भएका योजना र कार्यक्रमको विषयमा रहेर कुराकानी गर्यौँ। आजका लागि यति नै। उज्यालो खबरबाट म रिना पनि बिदा माग्छु। नमस्कार।